ल राम्रो बस ल। ल मम्मी राम्रो बस, म 3-4 दिनमै आउँछु। ल भाइ राम्रो बस, ल भाइ, ल राम्रो बस ल, म गएँ, म छिटै आउँछु ल। ल जो ल।
हेलो गाइज, फेरि आएँ त म ब्याक टु ब्याक। अहिले चाहिँ म एकदम डरलाग्दो जङ्गलमा छु है। एकदम डरलाग्दो जङ्गल चाहिँ कसरी भयो भने योभन्दा पहिला पहिला चाहिँ 10-15 वर्ष अगाडि चाहिँ यहाँतिर मान्छे मारिन्थ्यो, मान्छेलाई लुटपाट गरिन्थ्यो होइन। सुन गहना चोर्ने, पैसा चोर्ने भन्ने जङ्गलमा छु है म अहिले। यो जङ्गल चाहिँ ठ्याक्कै 35 किलो पुग्नुभन्दा अगाडि र आरुखोरो कटेपछि है यो ओक्लेको जङ्गल भन्छ है, ओक्लेको वन भन्छ यसलाई। यहाँ चाहिँ पहिला मान्छे चाहिँ एक्लो एक्लो मान्छे चाहिँ हिँड्न अलिक मान्दैन थियो कि, यो जङ्गलमा अलि लुटपाट धेरै हुने, चोरी हत्या हुने भन्ने एउटा भनाइ सुनिन्थ्यो होइन। अब आफूले प्रत्यक्ष रूपमा त देखिएन, अब नदेखेको कुरा त सामाजिक सञ्जालमा आएर मैले बोल्न नआउने हो होइन। अब पहिला पहिला चाहिँ ओक्लेको जङ्गल होइन, जङ्गल त्यस्तो विधि बाक्लो पनि छैन, ठिक ठिकै छ। यहाँ चाहिँ जे होस् पहिला चाहिँ चोरी हुने, हत्या हुने, पैसा लुटपाट गर्ने भन्ने हल्ला सुनिन्थ्यो होइन। अहिले चाहिँ थाहा छैन त्यस्तो भन्ने कुरा। म चाहिँ हाइकिङ गरेको चाहिँ अब समथिङ 1.5 घन्टा भइसकेको छ। 1.5 घन्टाको बाटो पार गर्दै म अहिले यहाँ ओक्लेको जङ्गलमा आइपुगेको छ। ओक्लेला रिरी मुला तत्तेगा चुरी तिगा मिसम पहिले चु जङ्गलरी जा मी साइबा मुले के पैसा लुट्ती बा मार मुइ योला बा बिबा मुला पहिला ख्याप्पा से तिदासी चुरी जा पहिला चुभन्दा 10-15 वर्ष अगाडि जा एगर कि गोर्खिनी मिजा आरो आब्राबा मुबा के तातेगा थेलारी मुला ङा त लोङ ङा लोङ बा अरे अगाडि के मासम चेन्ने नुन छेला पछाडि चाहिँ आसम बिबरी अहम थेतसी नेपालीको छोरो डर मान्दैन हिँड्दैछु जङ्गलमा अहिले एक्लै। अब पहिलाको यो एकदम डरलाग्दो जङ्गल भन्छ, त्यो जङ्गलमा हिँड्दैछु अहिले म एक्लै यात्रा गर्दैछु ओक्लेको वनमा है। गाइज देख्न सक्नुहुन्छ अहिले साउन पनि सकियो, अब भोलि आजबाट चाहिँ नि भदौ महिनाको प्रारम्भ भएको छ होइन। म चाहिँ घरबाट नागपञ्चमीको पूजा गरेर, नागको पूजा गरेर आफ्नो यात्रा काठमाडौँको गन्तव्यमा निस्किएको छु। मैले चाहिँ कालिया नाग, कर्कोट नाग, तक्षक नाग, बासुकी नाग, शेष नागको सम्पूर्ण नागको पूजा गरेर चाहिँ म अहिले आफ्नो यात्रा काठमाडौँतर्फ फर्किएको छु है। अब भोलिको विशेष काम चाहिँ के छ भन्दाखेरि मेरो जेठो दाइ आइतराम दाइ चाहिँ कोरियाको लागि जाँदै हुनुहुन्छ, भोलिको फ्लाइट छ। त्यही भएर म चाहिँ उहाँलाई चाहिँ एयरपोर्टसम्म छोडिदिउँ, शुभकामना दिइदिउँ भनेर पैदल यात्रा हिँडेर जाँदैछु। कहाँ पुगेर गाडी पाउँछ भन्ने कुरा ठेगान छैन।
अहिले चाहिँ म माछा पोखरीमा आइपुगेँ। अब म चाहिँ खाजा खान लागिरहेको छु है। खाजा खाएर म आफ्नो रुमतर्फ जाने नै छु गाइज। अहिलेको लागि यति नै है। अब फेरि फेरि आउँदो भ्लगमा पनि हेरेर साथ दिनु होला, माया गरिदिनु होला। जे जस्तो भयो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नु होला है त गाइज। ल यात्रा गर्ने क्रममा चाहिँ मलाई भोक लागेर चाहिँ अब म खाजा खान लागिरहेको छु है त। अब म युनिक मोमो, युनिक क्याफे मोमो प्लेसमा चाहिँ मोमो खाएर आफ्नो रुमतर्फ चट्ट लाग्नेछु है। यो मेरो भिडियो हेरेर साथ सपोर्ट दिइदिनु होला, माया गरिदिनु होला होइन। जे जस्तो भए पनि गाउँको यात्रा आज कठिन पूर्ण यात्रा गरेर आइयो घरबाट होइन। 2 घन्टाको बाटो हिँडे यार, पैदल यात्रा। 2 घन्टाको पैदल यात्रा हिँडे पछाडि 35 किलोमा आइपुगेँ म। 35 किलोमा एकछिन निस्केको, ठ्याक्क एकछिन बसेको, ठ्याक्क बस पनि त्यहाँ बसिरहेको रहेछ त्रिशुलीको पासाङलामा यातायात है। बाटो एकदम खतम छ है। अब निन्द्राको कारणले गर्दाखेरि चाहिँ मैले बाटोको भ्लग बनाउन सकिनँ होइन गाइज। त्यही अब म चिज खाएर रुमतर्फ लाग्छु। ल मेरो चाहिँ स्लाइस आइपुगेको छ है गाइज, युनिक प्लेसमा है, यो माछा पोखरी चोकमा ठ्याक्कै। अब म चाहिँ चिसो खान्छु गाइज। ल।
लाग्यो। अब म यति खाएर चाहिँ रुमतर्फ जान्छु गाइस है त। ओके बाई बाई। म क्याफे राखिदिनु थिएँ। ल अब चाहिँ मेरो मोमो आइपुग्यो, मोमो खाइदिन्छु म चाहिँ होइन। अब भोक बहुत लागिरहेछ, अब मोमो खाएर फटाफट खाएर आफ्नो रुमतर्फ लाग्छु है त गाइस। ल आउनुहोस् सँगै खाउँ। अब मैले झोला हालेँ टट्ट। ल मोमो 4 बफ हो यो चाहिँ, बफ मोमो हाम्रो पहिल्यैदेखि बफ मोमो खान्छौँ। ल म चाहिँ मोमो खाइदिन्छु है त, मोमो खाइदिन्छु है त, कस्तो रहेछ। ल मलाई चाहिँ एकदम भोक लागिरहेको थियो होइन, अहिले चाहिँ बहुत मजा आयो यार। बिहान खाजा केही पनि नखाइकन हिँड्यो घरबाट होइन, अहिले चाहिँ अनि बाटोमा चाउचाउ र फ्रुटी खाएँ, चाउचाउ र फ्रुटी खाएर भोकले रन्थनेर आइपुगेँ माछा पोखरी आइपुगेँ होइन। अहिले चाहिँ मोमो दामी छ मोमो, मिठो छ, टेस्टी छ, आउन सक्नुहुन्छ है तपाईँहरू पनि यो माछा पोखरीको युनिक क्याफे मोमो है सेन्टरमा यो। ठिक छ मोमो है। यसरी दामीसँग मोमो खाइरहेको पछाडि मान्छेले यार होइन, मैले पनि खाइदिन्छु अब यसो चट्ट लगाएर मोमो होइन। हेलो त्यो दामी मोमो ल, बहुत मजा आयो मोमो होइन। त पछाडि चित्त मान्छे मोमो खाइरहेछ है। ल खाजा खाएर चाहिँ म चाहिँ ठ्याक्क निस्केँ मोमो खाएर होइन। अब बस चढ्न जाँदैछु, कलङ्की जाने बस है। अब पेट पनि टन्न अगाइहाल्यो, अब म चाहिँ लाग्छु कलङ्कीतिर है। बाटो क्रसिङ गर्न जाँदैछु म है। ल अब म अहिले जेब्रा क्रसिङमा छु है, यसो जाउँ भनेको होइन, मोमो खाएर जाँदैछु, ट्याक्क अगायो है। अब म लाग्छु कलङ्कीतिर सर जेब्रा क्रसिङमा है। म चाहिँ यत्तिको भइसक्यो, के चाहियो हामीलाई होइन। जेब्रा क्रसिङबाट बाटो काटौँ सुरक्षित भएर होइन। म चाहिँ जान्छु माछा पोखरीमा चोकमा है। अब म चाहिँ ऊ तल रोकिरहेको के भन्छ यो महानगरमा जान्छु है त। महानगर यातायातमा चढ्न जाँदैछु है। यहाँ चाहिँ माछा पोखरी चोक, यो बसुन्धरा जाने बाटो, यो माथि चाहिँ हाम्रो गाउँ नुवाकोट त्रिशुली ककनी रानीपौवा जाने बाटो। ल यो त अब कलङ्की भइहाल्यो, थाहा छँदैछ। म चाहिँ जाँदैछु सर र आफ्नो गन्तव्यतर्फ है। ल बस पनि आइहाल्यो, ठ्याक्कै म पनि चढिहालेँ अब। ल कलङ्की।